नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि मैले 100 वटा जिके नै लिएर उपस्थित भएको छु। यो भिडियोले पनि हजुरहरूलाई निकै नै सहयोग गर्नेछ भन्ने आशामा छु। साथीहरू, अब भने धेरै ढिला नगरी अगाडि बढ्न चाहन्छु। 1 नम्बरमा रहेको छ सङ्कटकालमा पनि विलम्ब नहुने रिट, बन्दी प्रत्यक्षीकरण। नेपालको संविधानमा राष्ट्रिय सुरक्षा परिषद रहेको धारा 266। राष्ट्रिय सुरक्षा परिषदमा हुने जम्मा सदस्य सङ्ख्या 7 जना। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री। सङ्घीय संसदको कुनै सदस्य अयोग्य ठहरिएमा अन्तिम निर्णय गर्ने अधिकार संवैधानिक इजलास। हिन्दू दर्शनको शास्त्र उत्तर मीमांसा वेदान्तको प्रवर्तक व्यास। नेपालमा कागजी नोट प्रचलनमा ल्याउने प्रधानमन्त्री जुद्ध शमशेर। राणाकालीन प्रशासनमा मुन्सीखानाको काम परराष्ट्र मामिला हेर्ने। बोस्टन टी पार्टी सम्बन्धित रहेको अमेरिकी स्वतन्त्रता सङ्ग्राम। भूमध्य रेखाले छुने विश्वका देशहरूको सङ्ख्या 13वटा। नेपालमा कोणधारी बिरुवा पाइने क्षेत्र ठन्डा क्षेत्र। नेपालमा प्रिपेड मोबाइल सेवा सुरु भएको साल विक्रम सम्वत 2060। ओलम्पिक माउन्टेन रहेको देश अमेरिका। विश्व पानी दिवस मनाइने दिन मार्च 22मा। विश्व मौसम दिवस मनाउने दिन मार्च 23मा। छोरोल्पा ताल भएको जिल्ला दोलखा। गण्डकी प्रदेशको घाँसीकुवा रहेको जिल्ला तनहुँ। गौरीशङ्कर संरक्षण क्षेत्रमा रहेका जिल्ला सङ्ख्या 3वटा, दोलखा, रामेछाप र सिन्धुली। कर्म धर्म नाच प्रचलित रहेको जाति जागड यानि कि उराव। गङ्गापूर्ण हिमाल रहेको हिमशृङ्खला अन्नपूर्ण हिमशृङ्खला। कोप 30 सम्पन्न भएको मिति सन् 2025 नोभेम्बर 11 देखि 21 ब्राजिलमा। सुपरमादी जलविद्युत आयोजना रहेको जिल्ला कास्की। कोदो दिवस मनाउने निर्णय गरिएको मिति विक्रम सम्वत 2082 असार 23 गते। कोदो दिवस मनाउने दिन हरेक वर्ष साउन 16 गते। जेन्जी आन्दोलनका कारण मृत्यु भएका जेन्जीहरूलाई शहीद घोषणा गरिएको मिति विक्रम सम्वत 2082 कार्तिक 17 गते। नेपालमा भूमि सुधार ऐन लागू विक्रम सम्वत 2021 सालबाट। राष्ट्रिय च्याउ दिवस मनाउने दिन पुस 15 गते। लेकाली हावापानी पाइने उचाइ 3350 मिटरदेखि 5000 मिटरसम्म। विश्वमा नेपालको जैविक विविधतामा स्थान 49औँ। दक्षिण एसियामा नेपालको जैविक विविधतामा स्थान 25औँ। ब्रुन्टल्यान्ड आयोगको स्थापना साल सन् 1983। येलो अलर्ट सम्बन्धित रहेको जन्डिस। नेपाल सम्बत चलाउने शासक शङ्खधर साखुवा। सूर्यले आफ्नो अक्षमा घुम्न लाग्ने समय 25 दिन 5 घन्टा। कार्तिक नाच सुरु गर्ने राजा सिद्धि नरसिंह मल्ल। विक्रम सम्वत 2007 सालपछिको जननिर्वाचित पहिलो प्रधानमन्त्री बीपी कोइराला। नेपालको प्रमाणिक समय निर्धारण गरिएको वर्ष विक्रम सम्वत 2042 वैशाख 1 गते। बेलायतले भारतमा शासन गर्दा भारतलाई राखेको नाम East India Company. Mayur Times उपन्यासका लेखक नारायण वाग्ले। पल्पसा क्याफे उपन्यासका लेखक नारायण वाग्ले। सुमेरु ज्वालामुखी विस्फोटन भएको देश इन्डोनेसिया। पब्जी खेल बनाउने व्यक्ति ब्रेन्डन ग्रिनी। निजीकरण गरिएको नेपालको पहिलो संस्थान बाँसबारी छाला जुत्ता कारखाना। बिहारको दुःख भनेर चिनिने नदी कोशी, कोही कोही सप्तकोशी पनि भन्छौँ, कोशी नदी हो। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउने दिन डिसेम्बर 10मा। अन्तर्राष्ट्रिय मुटु दिवस मनाउने दिन सेप्टेम्बर 29मा। राष्ट्रिय सहकारी दिवस मनाउने दिन चैत 20 गते। लाइट अफ एसिया भनी चिनिने व्यक्तित्व भगवान Gautam Buddha. Light of the world भनेर चिनिने व्यक्तित्व भगवान जिसस क्राइस्ट। द्रव्य शाहले गोर्खा राज्यको स्थापना गरेको साल विक्रम सम्वत 1616मा। बजेटमा P1, P2, P3 को अर्थ योजना तथा कार्यक्रमको प्राथमिकीकरण। नेपालमा सर्वप्रथम प्रयोगमा ल्याइएको कम्प्युटर IBM 1401। अरू देशले सदस्यता लिन पाउने व्यवस्था गरिएको युएनओको धारा 4मा। युएनओमा भाग लिने पहिलो नेपाली प्रतिनिधि ऋषिकेश शाह। युएनओमा नेपालले स्थायी प्रतिनिधि पठाउन सुरु गरेको वर्ष सन् 1956। युएनओले झन्डा प्रचलनमा ल्याएको मिति सन् 1947 अक्टोबर 20। युएनओको झन्डा डिजाइनरको नाम डोनाल्ड म्याकलाफ्लिन। अमेरिकी स्वतन्त्रता दिवस फेब्रुअरी 1। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्वकर्ता George Washington. 21 Lessons for the 21st Century कृतिका लेखक युवल नोह हरारी। फिस्टे महाराज उपनामले चिनिने प्रधानमन्त्री चन्द्र शमशेर। विश्वमा सबैभन्दा बढी बिक्री भएको पुस्तक बाइबल।
सूर्यको सतहको मध्य भागमा देखिने धब्बाको नाम अम्ब्रा। नेपालदेखि बङ्गालको खाडीसम्मको दूरी 1127 किलोमिटर। आधुनिक वैदेशिक सहायताको सुरुवात सन् 1959बाट। पोखरा विमानस्थलको उद्घाटन मिति विक्रम सम्वत 2080 पुस 17 गते। हुलाकी राजमार्गले छुने तराईका जिल्ला सङ्ख्या 20 जिल्ला। संवैधानिक परिषदमा रहने सदस्यहरू प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र विपक्षी दलको नेता। कर्कट रेखा, मकर रेखा र भूमध्य रेखाले छुने महादेशको नाम अफ्रिका। पशुपतिनाथलाई राजमान्यता दिने राजा अंशुवर्मा। पशुपतिमा भट्ट पुजारी राख्ने प्रचलन चलाएका राजा यक्षमल्ल। सङ्गीतको उत्पत्ति भएको वेदको नाम सामवेद। अर्जुनले महाभारत युद्धमा प्रयोग गरेको धनुको नाम गाण्डीव। सरस्वती नाच प्रचलित रहेको जाति तामाङ। दरबारको सहर भनेर चिनिने सहर कोलकाता, भारत। शालिग्राम पाइने विश्वको एकमात्र नदी कालीगण्डकी। शालिग्राम सङ्ग्रहालय भएको जिल्ला बागलुङ। नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी। जिरेल जातिको पुरोहितको नाम नाक्सो। सेतो बाघ उपन्यासका लेखक डायमन्ड शमशेर। किराँत जातिको धार्मिक ग्रन्थको नाम मुन्दुम। इस्लाम यानि कि मुस्लिम धर्मको संस्थापक पैगम्बर मोहम्मद। युएनको पहिलो बैठक बसेको स्थान लन्डन, बेलायत। माटोलाई तेलमा पकाई विभिन्न मूर्ति बनाउने शैलीको नाम टेरकोटा शैली। लाकडा जातिको मुख्य वासस्थान रहेको जिल्ला बैतडी। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला सिन्धुली, 10 जिल्लासँग। तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला ओखलढुङ्गा। हालको संविधानमा शासकीय स्वरूप संरचना सम्बन्धी व्यवस्था गरिएको धारा धारा 56मा। जलवायु परिवर्तन सम्बन्धी मन्त्रिपरिषदको बैठक पानीमुनि बस्ने देश माल्दिभ्स। नेपालमा रहेका जम्मा राष्ट्रिय विभूति सङ्ख्या 18वटा। नेपालको हालको संविधान जारी हुँदाका प्रधानमन्त्री सुशील कोइराला। माछा ताजा राख्न प्रयोग गरिने केमिकल फर्मालिन। माथिल्लो तामाकोशीको जलविद्युत क्षमता 456 मेगावाट। सूत्र बनाएर पढ्नु 456 माथिल्लो तामाकोशीमा म। पानीको पिएच मान 7 पिएच। क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो देश अमेरिका। एसएमएसको पुरा रूप सर्ट म्यासेज सर्भिस। अमेरिका पत्ता लगाउने वैज्ञानिक क्रिस्टोफर कोलम्बस सन् 1492मा पत्ता लगाए। लिच्छवी कालमा प्रधान सेनापतिको नाम महाबलाध्यक्ष। न्यातपोल मन्दिर बनाउने राजा भूपतेन्द्र मल्ल। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, खोपको आविष्कारक डाक्टर एडवर्ड जेनर। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। साथीहरू, अन्तिममा एउटा कुरा भन्न चाहन्छु, यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई भिजिट गरेर जानुहोला, अन्य भिडियोहरू पनि हेर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।